हिउँदको बेला जङ्गलमा खासै घाँसपातहरू पाइँदैन। खडेरीका कारण नयाँ पालुवाहरू आउने कुरै भएन। घर वरिपरिको घाँसका रुखहरू पालै पालो गरी काट्दै बाख्राका लागि जसोतसो आहार पुर्याइरहेका थियौँ। कहिले खनियो, कहिले चुलेत्रो। त्यही क्रममा योपालि बढहरको घाँसको पालो आयो। साथमा खुरपिटो लान पनि बिर्सेको रहेछु, त्यसैले मेरो दोस्रो प्रयास पनि विफल भयो। अह, कति पनि भएन। जति माथि चढ्न खोज्दैछु त्यति नै तल चिप्लिन्छु झन्। तेस्रो प्रयास पनि विफलै भयो। रुखमा चढ्न म अलि सिपालु नै थिएँ जस्तो लाग्थ्यो, तर यो रुखमा चढ्नका लागि मलाई साह्रै गाह्रो भयो। जाबो रुख त हो भनेर खुट्टामा जुत्ता अनि जिन्सको प्यान्ट लगाएर चढ्दै थिएँ। धेरै प्रयास गरेँ तर अह सकिनँ। पछि जुत्ता फालेँ अनि बल्ल बल्ल चढ्न सफल भइयो। डरले हातखुट्टा बेसरी काम्न थाल्यो, त्यसैले एकैछिन थकाइ मार्नु नै बेस्ट ठाने। उमेर अलि बढ्दै गएपछि रुखहरूमा चढ्नका लागि अलि डर लाग्ने रहेछ भनेर योपालि चाहिँ महसुस भयो। बढहरको घाँसलाई बेलैमा काटिएन भने पात सबै झर्ने गर्दछ। त्यसैले हिउँद मासमा नै काट्दा बर्खामा नयाँ पालुवाहरू अझ झन् गाँजिएर पलाउने गर्ने रहेछ।
बेसरी गाह्रो गरेर रुखमा चढी चढी भए पनि आजको लागि घाँसको समस्या टर्यो।